रूपेश केसीले फ्रेन्च क्लबबाटै खेल्ने। एन्फा राष्ट्रिय लिगमा घरेलु फुटबलका अनुभवी सेन्ट्रल मिडफिल्डर रूपेश केसीले फ्रेन्च क्लबबाट नै खेल्ने भएका छन्। फ्रेन्चले बिहिबार सोसल मिडिया मार्फत पूर्व अन्तर्राष्ट्रिय खेलाडी रूपेश केसीलाई साइन गरेको कुरा कन्फर्म गरेको छ। 3 वर्ष अगाडि भएको लास्ट एडिसनको शहीद स्मारक ए डिभिजन लिगमा रूपेशले फ्रेन्च क्लबबाट नै खेलेका थिए। त्यसपछि मोफसलका टुर्नामेन्टहरूमा रूपेशले थ्री स्टारबाट खेल्दै आएका थिए। रूपेश केसी एन्फा एकाडेमीका प्रोडक्ट हुन्। उनले उमेरसम्म हुँदै नेसनल टिमसम्म फुटबल खेलेका छन्। उनको करियरमा उनले थ्री स्टार र मनाङ मर्स्याङ्दी जस्ता ए डिभिजनका टप क्लबहरूबाट फुटबल खेलिसकेका छन्। अहिले प्राय खेलाडीहरू सुनौलो भविष्य खोज्दै विदेश जाने क्रम चलिरहँदा रूपेश भने घरेलु फुटबलमा यङ प्लेयरहरूसँग रमाइरहेका छन्। रूपेशभन्दा अगाडि फ्रेन्चले गोलकिपर मौसम लुङ्गेली मगर, विङ्गर दिपेश गले, मिडफिल्डर प्रशान्त लक्ष्यम, फरवर्डहरू आशिष चापागाई र राजेश परियारलाई पनि साइन गरिसकेको छ। राष्ट्र लिग पुस 25 गतेबाट सुरु हुनेछ। ए डिभिजनका 13वटा क्लबहरू र एन्फा प्रेसिडेन्ट लिगबाट छानिएर आएका चारवटा क्लबहरू गरी जम्मा 17वटा क्लबले एन्फा राष्ट्रिय लिग खेल्दैछन्।